सरकारलाई अहिले यो मेरो कुरा सुन्दा नमिठो लाग्न सक्छ, तर जनतादेखि टाढा भएर होइन, जनताको नजिक भएर नै उनी।
सबै मौन छन्। बर्बरिकका कुराहरू महाराजलाई प्रभाव पारिरहेको छ कि छैन थाहा छैन।
हिजो नेपाल राज्य एकीकरणका सन्दर्भमा पृथ्वीनारायण शाहले दिएका उपदेशहरूलाई आज दिव्य उपदेशको रूपमा सङ्कलन गरिएको छ। पृथ्वीनारायण शाहका उपदेशहरू नेपाल राज्य, नेपाली जनता र दरबारका लागि पथ प्रदर्शक हुनुपर्थ्यो, तर उनको सेखापछि आजसम्मका कुनै पनि राजाहरूबाट उनका यी विचारहरूलाई कार्यान्वयन गर्न चासो देखाएकै पाइएन। पृथ्वीनारायण शाहको भनाइ थियो, प्रजा मोटा भया दरबार बलियो रहन्छ, मेरा साना दुःखले आर्याको मुलुक होइन, सबै जातको फुलबारी हो। पृथ्वीनारायण शाहका यी विचारहरू दरबारका लागि पथ प्रदर्शक हुनुपर्थ्यो, तर बीचमा यस्तो हुन सकेन। सरकार,
तपाईँ त कम्युनिस्ट विचारधारा बोकेर हिँडेको मान्छे। तपाईँको विचार, तपाईँको सिद्धान्त, तपाईँको आदर्श अनि तपाईँको पार्टीले पृथ्वीनारायण शाह हजुरको बारेमा यसरी बोल्ने अनुमति दिन्छ?
हाम्रो राजनीति सत्यप्रति समर्पित छ। हामी इतिहासलाई खारेज गर्ने मान्यतामा विश्वास गर्दैनौँ। समय गतिशील छ र राजनीति पनि गतिशील हुनुपर्छ। गएको जनआन्दोलनबाट हामीले खण्डित नेपाल पाएका होइनौँ, सिँगै नेपाल पाएका हौँ। पूर्णताको यो इतिहासमा राजा यलम्बर पनि हटाउनुपर्छ, चाङ्गु नारायण पनि हटाउनुपर्छ, मानवदेव पनि हटाउनुपर्छ, पृथ्वीनारायण शाह पनि हटाउनुपर्छ र देव शमशेर पनि हटाउनुपर्छ। र सरकारले पनि आफूलाई इतिहासमा जीवित राख्ने हो भने त्यसै अनुसारको भूमिका निर्वाह गर्नुपर्छ भनेर सुझाव दिन चाहन्छु।